आदरणीय दर्शकबिनहरू, घर छाडेर भागेकी सिमरन पोखरेलको फर्किन पहिलो पटक मिडियामा आएर यस्तो दिन सबै जवाब। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण लाखौँ नेपाली दर्शक माझमा सेयर गर्न नभुल्नुहोला। चितवनमा भएको घटना सन्तोष सुनार र प्रमिला सुनारको कहानी टुङ्गै नलाग्दै नयाँ घटना सार्वजनिक भएको छ। भरतपुर 7 बस्ने सिमरन पोखरेल टिकटक बनाउन नपाउँदै भन्दै सामान्य झगडा हुँदा घरमै छोडेर आज 17 दिनदेखि बेपत्ता भएकी थिइन्। चितवनका एक युवक टिकटककै कारण रुँदै मिडियामा आएका थिए। टिकटकका कारण सामान्य झगडा पर्दा उनकी श्रीमती घर छाडेर हिँडेको खबर पाएको थियौँ। उनी अहिले सम्पर्कमा आएकी छिन्। युवक अनुसार टिकटक चलाउँदा श्रीमतीसँग सधैँ विवाद हुने गरेको बताउने उनले अहिले श्रीमती सम्पर्कमा आएपछि सिमरनले उनका श्रीमतीका बारेमा बिहे पछाडि भएका सबै कुराहरू यसरी खोलेकी छिन्। श्रीमती सम्पर्कविहीन भएसँगै श्रीमान तनावमा देखेपछि विभिन्न च्यानललाई अन्तर्वार्ता दिँदै श्रीमान श्रीमतीको भारतमा हुँदाका विभिन्न चरित्र कुराहरू मिडियामा ल्याइदिएका थिए। त्यस्तै यही कुरामा सिमरनकी आमा मिडियामा आएर अब कानुनी बाटोमा लाग्ने बताएपछि र श्रीमान र अन्य परिवारले समेत विभिन्न लक्षण लगाएपछि आफ्नो गल्ती नहुँदा हुँदै पनि यस्तो विभिन्न आरोप लगाएपछि समाजमा आफ्नो हुँदै नभएको कुराहरूलाई गलत देखाउने, आफ्नो बेइज्जत हुने भन्दै उनी सम्पर्कमा आएकी थिइन्। सम्पर्कमा आएकी सिमरनले आफूलाई लगाएको आरोपलाई पुष्टि गर्न पनि उनी नेपाल फर्किन् र आफू माथि लगाएको ती सारा आरोपहरूको विरुद्धमा स्पष्टीकरणकै लागि नेपाल फर्केकी थिइन्। नेपाल फर्किएपछि उनी मिडियामा आएर यस्ता कुराहरू मिडियामा ल्याएकी थिइन्। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्णलाई धन्यवाद गर्न चाहन्छु। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र यदि तपाईँ पनि हाम्रो यस च्यानललाई नयाँ आउनु भएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। अहिलेलाई बिदा हुन्छु। तपाईँहरूमा अर्को भिडियोमा तपाईँहरूलाई नयाँ लेटेस्ट अपडेट लिएर आउनेछु भन्दै अहिलेलाई बिदा हुन्छु। हवस् त, धन्यवाद।